नेपाल बिधार्थी सघ डडेल्धुरा प्रेस विज्ञप्ति 2076/10/10। उपरोक्त सम्बन्धमा विगत लामो समयदेखि नेपाल बिधार्थी सघ डडेल्धुराका अध्यक्ष दिपेन्द्र भट्टले आफ्नो व्यक्तिगत स्वार्थका लागि नेपाल बिधार्थी सघ डडेल्धुरालाई नै बन्दगी राख्दै आएको र आफ्नो परिवार आसेपासे र आफू अनुकूलका सदस्यहरूको जागिरका लागि पद दुरुपयोग गरी चलाउँदै आएको हुँदा मिति 2076/6/23 गतेका दिनदेखि नेपाली काङ्ग्रेस डडेल्धुरा र नेपाल बिधार्थी सघ डडेल्धुराका साथीहरूको अनुरोधमा नेपाल बिधार्थी सघ गतिशील र चलायमान बनाउनका लागि कार्यवाहक अध्यक्ष श्री पदम भण्डारीलाई जिम्मेवारी दिन लगाएको र दिएको सोही दिनदेखि नेपाल बिधार्थी सघ डडेल्धुरा साङ्गठिक रूपमा बलियो हुँदै आएको र तफसिल बमोजिमका कार्य गरेको सो कार्यहरूले पार्टीलाई फाइदा भएको निज दिपेन्द्र भट्टले आफ्नो पद गुम्ने डर सहन नसकी पदीय मर्यादा नै भुली हाल कार्यवाहक अध्यक्ष पदबाट मात्र कारवाही गर्न मिल्ने तर कुनै पनि ओहदामा नरहने गरी पूर्वाही ढङ्गले गरेको एकल निर्णयलाई नेपाल बिधार्थी सघ डडेल्धुराका साथीहरूलाई असह्य भएकाले खेद प्रकट गर्दछौँ। उक्त गरेको एकल निर्णयप्रति नेपाल बिधार्थी सघ डडेल्धुरा घोर भर्सना गर्दछ। काङ्ग्रेस कसैको घर खल्तीको निजी सम्पत्ति नभएकोले अब उपरान्त यस्ता अपाच्य निर्णय गर्ने दुस्साहस गर्यो भने गरेको पाइएमा त्यसपछिको परिणाम स्वयं निर्णय गर्ने व्यक्तिले लिनुपर्ने यही प्रेस विज्ञप्तिबाट जानकारी गराउँछु। जय नेपाल। तफसिल 3 महिनामा नेपाल बिधार्थी सघ कार्यवाहक अध्यक्षले गरेका कार्यहरू: संगठन विस्तार, सम्पूर्ण डडेल्धुरा स्कुल कलेज विस्तार गरेको, पार्टीका सम्पूर्ण कार्यक्रममा सहभागी भई सहयोग गरेको, रक्तदान कार्यक्रम गरेको, हैजा ग्रसित क्षेत्रमा नेपाल बिधार्थी सघले सशक्त भई खाद्यान्न कपडा सहयोग गरेको, विद्यार्थी खेलकुद क्षेत्रमा संलग्न गराएको, नेपाल बिधार्थी सघलाई खेलकुद क्षेत्रमा संलग्न गराइएको, 2076 पुस 15मा पार्टीको आन्तरिक द्वन्द्व साम्य पार्न चियापान र तरुल खुवाउने कार्यक्रम गरेको, नेपाली काङ्ग्रेसका पार्टी सभापति श्री शेरबहादुर देउवाको अस्तित्व बचाउन डडेल्धुरामा प्रधानमन्त्री केपी ओली आएको बेला कालो झण्डा देखाउने हिम्मत राखेको, सुदूरपश्चिमका महान पर्व गौरा र उग्रतारा मेला देइजाँतमा निशुल्क पानी वितरण गरेको, सुदूरपश्चिमका महान पर्व गौरामा निशुल्क आँखा शिविर सञ्चालन गरेको, डडेल्धुरा नेवी सङ्घले असहाय र गरिबहरूलाई निशुल्क कपडा वितरण गरेको यो कामहरूको जानकारी गराउन चाहन्छु। धन्यवाद।